फरक दृष्टि फरक विचार, आजको विचार जय जनता समाचारमा तपाईहरूलाई म आजको फरक दृष्टि र फरक विचारले लिएर आएको छौँ। आज यहाँ सुरुङ्गा वार्ड नम्बर 8मा, जसले हाम्रा चाहिँ वडा नम्बर 8मा पर्ने पटेर्वा सिमाना यानि वडा नम्बर सुरुङ्गा नम्बर 10बाट पर्ने हाम्रा वडा नम्बर 11 सम्ममा चाहिँ यहाँका बासिन्दाहरूले खेतीयोग्य जमिन गुमाएको छ, जसलाई चाहिँ हामी यो सरकार समक्ष पुर्याउने कोसिसमा छौँ। र यसलाई चाहिँ वास्तविकता अहिले जल्दा बल्दा जुन हाम्रा चाहिँ एउटा के छ दुई तिहाई बहुमतमा आएर समृद्धिको नेपाल बनाउँछु भन्दा भन्दै अहिलेसम्म चाहिँ यो सरकारी निकायमा चाहिँ पुगेको छैन। यसलाई चाहिँ म जनमार्फत र जनताको समाचार मार्फत म पुर्याउँछु र यो मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। नयाँ भिडियो र नयाँ इङ्गेजको साथमा फेरि पनि म आउँछु र अहिले तत्काल म चाहिँ तपाईँलाई भिजनमा देखाउँदैछु कि कति बिघा जमिन यहाँका मासिएका छन्, यहाँका जनताहरूले चाहिँ खेतीयोग्य जमिन गुमाएका छन् र यसले गर्दाखेरि हामीलाई चाहिँ कतिको प्रभावित पारेको छ। 11 सिमानादेखि लिएर यता दक्षिणतिर पटेर्वा सीमा वडा नम्बर 11 10बाट चाहिँ 10सम्ममा चाहिँ मोटामोटी 50 बिघा जमिन मासिएको छ। आज सुरुङ्गा वडा नम्बर 8का प्रवक्ता यानि कार्यपालिका सदस्य आसाराम विश्वकर्माज्यूलाई म केही भन्न चाहन्छु। र आसारामजी।
हस्, धन्यवाद, नमस्कार।
के छ यहाँ चाहिँ तपाईँको जमिन कति भयो यसरी मासेको तपाईँ?
यो सुरुङ्गा नगरपालिका हालमा जुन स्थानीय सरकार भयो, सुरुङ्गा नगरपालिकाको 8 नम्बर वडा अन्तर्गत पर्दछ। यो शमशेरपुर गाउँ हो। यहाँबाट यो पुरा पहिला खेतीयोग्य जमिन थियो, यसमा धान बाली हुन्थ्यो। यहाँ करिब करिब 50 बिघा जग्गा बाढीले चाहिँ मासिएको छ, खोला जस्तो बनाइदिएको छ, जसको कारणले गर्दा पानी ठम्याउनु पनि किसान दाजुभाइलाई अप्ठ्यारो हुन्छ र धान बाली अन्त अन्तमा गएर यहाँ खडेरी हुन्छ जस्तो हुन्छ, प्रायः फस्टाउँदैन। यो यसको कुनै तटबन्ध भइदिएको भए, कुनै व्यवस्था भइदिएको भए यो खोलालाई अनि यहाँ चाहिँ राम्रो हुन्थ्यो हाम्रो विचारमा छ। र हामी जो यदि केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट यसमा सहयोग पुर्याइदिएको भए यहाँको किसान दाजुभाइलाई अति राम्रो हुने थियो मेरो चाहिँ विश्वास छ।
अहिलेसम्म कुनै पार्टीबाट, कुनै राजनीतिक उसबाट पहल भएको छ छैन, यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ केही आएको छ कि छैन?
अहिलेसम्म यसको लागि, यो खोलाको लागि यो केही पनि व्यवस्था भएको छैन। स्थानीय सरकार, सङ्घीय सरकार र परदेशी सरकारबाट पनि कुनै व्यवस्था भएको छैन। आदरणीय मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि पहल गरिदिएको भए राम्रो हुन्थ्यो।
तपाईँलाई यस्तो लाग्दैन कि नेकपा एमाले अहिले दुई तिहाईको बहुमत ल्याएर सत्ता कब्जा गरिरहेको छ र भन्छ म सब समृद्धिको नेपाल बनाउँछु भनेर, र पनि अहिलेसम्म चाहिँ ठाउँ ठाउँमा नपुग्नुको कारण के, यसमा चाहिँ के विचार छ तपाईँको?
अब स्थानीय सरकार र केन्द्रीय सरकार, अब तीन तरहको सरकार छ हाम्रो देशमा। यो चाहिँ यो बजेटले चाहिँ स्थानीय सरकारको बजेटबाट यो चाहिँ भ्याउँदैन जस्तो लाग्छ मलाई। र यसमा कतिपल्ट तटबन्धको लागि प्रयास पनि गरियो स्थानीय सरकारले ठाउँ ठाउँमा, तर पनि व्यवस्थित भएन। यसमा यो बजेटको लागि केन्द्र सरकारकोबाट पहल भइदिएको भए राम्रो हुन्थ्यो। र जस्तो हजुरले भन्नुभयो दुई तिहाईको बहुमत छ एमाले सरकारको, उहाँले चाहिँ उहाँ मान्यज्यूहरूले चाहिँ त्यहाँबाट पहल गरिदिएको भए, केही बजेट दिएको भए यसलाई सजिलो हुन्थ्यो।
यहाँका स्थानीय म श्री सुखदेव चौधरी, जो कि यो गाउँको भलाद्मी बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई चाहिँ म केही प्रश्न गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
अहाँके ऐसना जे एतेक जमिन जे मासल छै, कहै छियै जे औरहा वडा नम्बर 10 से लेकर के पटेरवा सीमाना तकमे जे पड़ै छै, कम से कम वडा नम्बर 11 50 बीघा जमीन छै। एहिमे से कोनो तहके आदमी सब आयल छै कि नहि आयल छै, जतऽ रोकथाम केना के हेतै, ओकर जवाबदेहिता कोइ दै लेल छै कि नहि छै, अहाँके केहन लागै?
एहिके लेल पटक पटक आवाज उठेने छी। अहाँके वार्डा कार्यालय लगायत पहिले तऽ गाँवी छलै, गाँवी सबमे आवाज उठायल गेलै, लेकिन एकर जे छै से कोनो किसिमके जे छै ई जे छै पहल नहि कयल गेलै, कोनो किसिमके एहिमे ध्याने नहि देल जाइ छै। अभी यदि ध्यान देल जेतै तऽ कृषक गेलै तऽ नीक हेतियै। कतहु कतहु जे छै से एकटा जे छै से पानि राखैवला जगह बना देतियै तऽ नीक हेतियै। एहिठाम जे छै से अहाँके 10-15 कट्ठाके जे छै से एकटा एलानी सरकारी दहो छलै, ओहो दह बर्बाद भए गेलै। ओहिसँ जे छै से पहिले पहिले विद्यालय सञ्चालन करल जाइ छलै, आब ओ दह ई दाना अयलाके बाद जे छै से चौपट भए गेलै। आब विद्यालयमे जे छै असर पड़िए गेलै, उपजनी तऽ भइए नहि रहल छै। आ इम्हर कृषकके तऽ आब कतेक बर्बाद छै नहि बर्बाद छै ओकर तऽ गणने नहि छै।
अनुमान ऐसना से कतेक बीघा हेतै पटेरवा सीमाना से लेकर के?
लगभग लगभग जमीन जे अहाँके जे छै से 55-60 बीघा से बर्बाद तऽ कम नहिए हेतै, 55-60 बीघा बर्बाद हेतै। अगल बगलके जगह सबके तऽ उपजनिए नहि भए रहल छै, तऽ बेसीसँ बेसी जे छै से राखू ने 55-60 बीघा जे छै से हमरा लगैए अन्दाज जे बर्बाद छै जमीन। पटेरवा अहाँके हालमे जे छै से सुरंगा नगरपालिका वार्ड नम्बर 11 आ इम्हर जे छै सुरंगा नगरपालिका वार्ड नम्बर 10 8 के सारा जमीन एहि बीचमे गेल छै। सुरंगा नपा 8 के जमीन सारा चलि गेल छै एहिमे शमशेरपुर।
यानी करीब करीब ई कै साल से भेल ई पूर्ण रूप से खेत योग्य जमीन छलै?
हँ, एकदम पूर्ण रूपे ई खेती उपजनीमे तऽ धान पलाइ छलै, गाय भैंस चरै छलै, धान पला जाइ छलै, कार्तिक महीना देखिए धान पलाइ लेकिन हमर देखैतमे आ ओ सारा चीज खतम भए गेलै। लगभग ई जे छै से 15 वर्ष तऽ कम नहि भेलै ई विशाल दानरके। आ पूर्वमे तऽ छोट मोट जे छै से हल्का आबै छलै, आ 15 वर्ष से देखै छी ई विशाल दानरके रूप लए लेने छै, बड़का एकटा नदिए निर्माण भए गेल छै बुझियौ। जाहिमे जे छै अहाँके अतिवृष्टि भेलाके कारण जे छै कृषकके एहि पारसँ ओहि पार खेती बाड़ी करै लए सेहो समस्या होइ छै। एकटा पुलोके जे कतहु व्यवस्था एहिठाम करि दैतियै एहि पार ओहि पार जाइके लेल सेहो व्यवस्था नहि छै। हालमे जे छै से ई सड़कोके निर्माण केलकै, आइ एहिठाम जे छै से पुल पुलेसाके निर्माण हेतै, काल्हि हेतै, परसू हेतै। कते निरीक्षण जे छै से कए बेर जे छै से नगरपालिकोके निरीक्षण करबेलियै, सर्वेक्षण करबाके तैयो ओसब जे छै नगरपालिको ओतेक आमदनी छै नहि जे ओ करेतै कहिके, तेहन किसिमके आवाज आबै छै। तऽ ई जे छै अहाँके तकर बाद जे प्रदेशोके अहाँके सभासदके ओकरो हम देखने छियै। आब
केहन प्रतिक्रिया देलक?
प्रतिक्रिया आइ हेतै काल्हि हेतै, धीरज धारण करू, हेबे करतै, आइ नहि काल्हि, आइ नहि काल्हि जे छै से तऽ हेबे करतै, ओ तऽ जानै छै जे हेतबे करतै। लेकिन अखन जे छै से कृषक एहिठामके ततेक मारमे पड़ल छै, की की समस्या भोगै पड़ै छै कृषकके ओ कृषक जानै छै। आ ओ केन्द्रमे बैठलाहा लोक, कुर्सीमे बैठलाहा लोक थोड़े एहिठामके जनताके दुख दर्द जानतै की की समस्या छै एहिठाम गुजरै पड़ै छै, से सब समस्या छै।
नमस्कार।
नमस्कार
सर, अहाँके जे छै ई जमीन अतेक मासक छै, अखन तकमे कोनो तांत्रिक संस्था, राजनीतिक पार्टी या विभिन्न किसिमके जे ई सब छै, भाषिक संगठन सब छै, ओहि सबसे कोनो ऐसना हेल्प आयल छै नहि छै जबकि एतेक जमीन मासक?
ऐसना सबसे पहिने अहाँके ई पलाके नाम जे छै से अहाँके मालूम ये छै नहि? एहि पलाके नाम छियै अहाँके बाँकी दाना। एहिना भूछै पहिरो जे छै से अक्सरा नहि जाइ छै, लेकिन जे छै दानर कटान होइ छै। तऽ दानर कटानमे एखन तक कोनो एहन संघ संस्था नहि छै जे ऐसना आबिके जे यहाँ सबके पीर मार्का छै, अहाँ सबके ई उपजाउ जमीन जे छै से समाप्त भए रहल छै, एकर नियंत्रण करैके लेल जे छै से हमरा सबके किछु करब, से एखन तक कोइ नहि एलै छै।
तऽ की कहै छै अहाँ सब ई बातचीत लए के कोनो ठिमा कोनो निकायमे जाना के छै जे स्थानीय प्रदेशमे की कहै छै जे स्थानीय निकाय सबमे गेल छी नहि गेल छी? जे
एकर लेल अहाँके वार्ड से लए के अहाँके नगरपालिका, प्रदेश, केंद्रीय संघीय सरकार, केंद्रीय सरकार सबके नजदीक ई बातके प्रस्ताव लए गेल छै, लेकिन एहिके लेल कोइ भी जे छै एकर लेल जे छै से विशेष ध्यान नहि देने छै।